हामी चाहिँ बैलडाँडामा अरू सदस्यहरूसँग पनि भेट भएको थियो।
कमसेकम तपाईँको के
यहाँ पुगिसकेपछि हामी चाहिँ अरू सदस्यहरूसँग थोरै थोरै परिचय गरिरहेको थियौँ।
अरे इन्डियन लाउरे हुनुहुन्छ अब तपाईँको
त्यति बेलामा उहाँहरू चाहिँ बिमा सम्बन्धीदेखि लिएर वरिपरि काम गर्नुहुनेछ, उहाँहरूसँग भेट भयो।
के हुनुहुन्छ र भन्नु त?
अनि उहाँहरूले आफ्नो परिचयसहित थोरै थोरै अन्तर्वार्ता जस्तै मतलब इन्टरभ्यू जस्तो दिनुभएको छ
ब्रोकर हुनुहुन्छ? ए ए ए ए हो।
म चाहिँ 14-15 लाख भ्युज हुन्छ।
है त, सुन्नुहोस्।
तपाईँको के हो र तपाईँ भन्नुहोस् त।
अन्तिमसम्म सुन्न नभुल्नु होला है त साथीहरू।
नमस्ते, म चाहिँ सूर्य पौडेल। म चाहिँ तपाईँको यो अहिले पछिल्लो चरणमा चाहिँ टिकटकमा चाहिँ भाइरल तपाईँको बेचेपछि 25,000 दिनु होला भनेर टिकटकको तपाईँको फर you पेजमा आउने मान्छे हो। र चाहिँ विशेष गरी दाङभित्र तपाईँको कसैले बेच्नु छ भने प्रोपर्टीहरू घर जग्गाहरू छ भने चाहिँ मेरो सेवा शुल्क जम्मा 25,000 हो। बिचमा अरू नाफा खाने मान्छेहरू हुन्न। सो भएको कारणले गर्दा अर्जेन्ट सम्पर्क गर्नुहोला। मेरो लोकेसन महेन्द्र क्याम्पस अगाडि छ र मैले भर्खर भर्खर सुरु गरेको, तर मलाई चाहिँ अलरेडी मसँग मेरो क्यान्टिन भएको क्याम्पस अगाडि महेन्द्र पद्मोदय छेउमा क्यान्टिन भएको कारणले 14-15 वर्षदेखि मेरो क्यान्टिन तपाईँको चाहिँ चलिरहेको हुँदा नास्ता खाएको 50,000 विद्यार्थी बाहिर हुनुहुँदैछ, 500जना अमेरिका हुनुहुन्छ। सो भएको कारणले गर्दाखेरि अलरेडी मसँग किन्ने ग्राहकहरू हुनुहुन्छ, ठुल्ठुलो एमाउन्टको प्रोपर्टीहरू किन्ने हुनुहुन्छ। सो भएको कारणले मेरो सेवा शुल्क पनि जम्मा 25,000 र भएको कारणले मैले भर्खर सुरु गरेको अहिले लगभग 34,000 चाहिँ तपाईँको चाहिँ फलोवर्स हुनुभएको र भ्यू चाहिँ 15-20 लाखसम्म गएको।
टिकटकमा के छ अरे तपाईँको?
मेरो नम्बर चाहिँ 9845198883 WhatsApp number भन्छ, अरू केही पनि छैन।
ए हस्, thank you.
ल, thank you.
भएको छ नि सबै अरू नराख्नु भएको है।
अँ भयो भयो, रेडी भयो। नै तपाईँको मात्रै ल भन्नुहोस्, भन्नुहोस्।
इच्छा भनेर उहाँले उहाँको इच्छा भन्नु
ए नमस्कार, मेरो नाम सिर्जना पाण्डे राउत हो। घोराई 18 स्थायी बसाइ छ भने मेरो त्यहाँको ऊ छ भने अनि अरू बसाइ भरतपुरमा छ।
सूर्य ज्योति लाइफ गर्छ।
म Suryajyoti life insurance agency manager पनि हो। अब जहाँ गए पनि म कस्तो हुन्छु भने काहीँ पनि मान्छेले अपमान गरेको बेला मलाई सम्झिनु होला, अनि त्यति बेला मलाई एक कल फोन गर्नु होला, मलाई नभए लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि सम्झिनु होला।
नाम के छ टिकटकमा भन्नुहोस् त?
सिर्जना राउत छ, पाण्डे चाहिँ छैन। र मसँगै एकजना वरिष्ठ इन्सुरेन्सको व्यक्ति पनि आउनुभएको छ, उहाँ सूर्यप्रसाद पौडेल हुनुहुन्छ, अनि उहाँ नै हो।
यस,
अनि फेरि त्यसपछि तपाईँहरू जहाँ गए पनि महिलाको हक अधिकारको लागि म सदैव अडिग हुनेछु।
ए म चाहिँ
तपाईँहरूलाई मैले कुनै हकहितको लागि बुलन्द आवाज पठाउनु लिनेछु र काम पनि गर्नेछु। म राष्ट्रको लागि सेवक बन्न चाहनेछु, राजनीति गर्न सेवा गर्न मात्रै आउने हो भन्ने मेरो बुझाइ छ। र अहिले नेपालमा चुनावको चाहिँ कुरा नगरौँ, नेपालको स्थिति हेर्दा विदेशमा गएर हाम्रा दाजुभाइहरू कहिले बम खाने, कहिले बङ्करभित्र पस्ने, कहिले चाहिँ बाकसमा आउने हुनुभएको छ। त्योलाई निलम्बन गर्नको लागि म राष्ट्र सेवक बन्नुपर्छ नेताहरू भन्न चाहन्छु। र यो दाङलाई कहिल्यै पनि महिला हिंसाबाट मुक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
Thank you. अब एउटा कुरा, एउटा क्वेसन सोध्न चाहेँ म तपाईँलाई। चुनावको 2 दिन मात्रै बाँकी छ, तपाईँले भोट चाहिँ यसपालि कसलाई भन्न चाहनुहुन्छ?
अब जेनजीभन्दा माथिल्लो उमेर भयो होला, मेरो 30-36 वर्षको उमेर भयो।
हजुर,
अब 40 वर्ष नकाटे पनि अब भोट केमा भन्दा खिम्ती टक्कर गर्ने कुरा छैन। अहिलेलाई चाहिँ भोट भनेको अब जस्तोसुकै भने अब पुराना दलहरूले सबै कुरा हाम्रा एक्जाम्पलहरू देखाइसक्नुभयो। पुराना दललाई नो भनिन्छ र नो भोट भनिन्छ र नयाँ आउँदै गर्नुभएको घन्टी प्लस हलोलाई भोट दिएर देशलाई राष्ट्र जोगाउन आवश्यक छ।
धन्यवाद। तपाईँलाई एउटा कुरा बिर्सेछु मैले चाहिँ, भोट चाहिँ केलाई?
मैले मेरो भोट चाहिँ बिक्रीमा राखेको छु यो पालि। मेरो एउटा भोट बिक्रीमा छ भनेर चाहिँ राखेको छु। मेरो के छ भन्दाखेरि माग चाहिँ दाङ चाहिँ तपाईँको विशेष गरी घोराई, मेरो बसाइ पनि घोराई भएको कारणले गर्दाखेरि एजुकेसन होप छ। यो तपाईँको रुकुम रोल्पा सल्यान प्युठानबाट चाहिँ पढ्नको लागि बच्चाहरू आउने भएको हुनाले मेरो माग चाहिँ के छ भने घोराई एजुकेसन होप भएको कारणले गर्दाखेरि दाङभित्र चाहिँ मद्यपान धुम्रपान निषेधित गर्नुपर्छ भन्ने लाग्छ। प्रायः जसो धेरै जसो कस्तो छ भने विद्यार्थी हो के गर्नुहुन्छ भन्दा विद्यार्थी हो भन्ने हुन्छ, लागु औषधको कारोबार गर्ने, अनि त्यो 6मा 7मा पढ्ने बच्चाहरूलाई चाहिँ भोला शुद्ध प्लस खाइरहेको हुन्छ। त्यही नै भोलि तपाईँको +2 पढ्दै गर्दा गाँजा ट्याब्लेट खाने जस्ता विभिन्न किसिमको छ। यो हामी त्यहीँ बसेको भरतपुरमै बसेको कारणले गर्दाखेरि हामीले धेरै देखेको हुनाले अहिलेको पछिल्लो परिस्थितिमा आफ्नो घरको काँक्रो बारीको काँक्रो जोगाउनको लागि छिमेकीलाई नि काँक्रो लगाउनु पर्छ भन्ने प्रेरित गर्नुपर्ने भएको हुनाले यदि समग्रमा मेरो क्षेत्र नम्बर 2 को चाहिँ उम्मेदवारले दाङभित्र चाहिँ यो मद्यपान धुम्रपान एउटा चाहिँ निषेधित जोन एउटा जस्तो इन्डियाको कतिपय स्टेटहरूमा छ, किनभने करले भन्दा पनि समाजमा यो विद्यार्थी उत्पादन गर्ने क्षेत्र भएको कारणले गर्दाखेरि त्यसले समग्र देशलाई, सबै समाजलाई र राष्ट्रलाई चाहिँ अहित गर्ने हुने हुँदा चाहिँ मेरो माग चाहिँ यसपटक जसले तपाईँको चाहिँ दाङ क्षेत्र नम्बर 2 भित्र तपाईँको चाहिँ मद्यपान धुम्रपानको निषेधित गर्ने चाहिँ योजना यसलाई एजुकेसन हबको रूपमा चाहिँ जुन किसिमको काम गर्न खोज्नुहुन्छ, मेरो भोट चाहिँ उहाँलाई नै छ भन्ने अझैसम्म मैले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूलाई नै मैले विशेष गरी चाहिँ आह्वान गरिरहेको छु, आउनुहोस्, तपाईँको मसँग प्रतिबद्धता गर्नुहोस्। किन सायद मेरो एउटा भोट मात्रै होइन, मेरो पनि फ्यान फलोवर्स हुनुहुन्छ, कमसेकम 1000 भोट तलमाथि पार्न सक्छु भन्ने लाग्छ। Thank you.
एउटा क्वेसन मबाट, तपाईँले चाहिँ अब यति राम्रो काम गर्दै आउनु भएको रहेछ, अब तर चाहिँ यति भोटहरू यति चुनाव नजिकिँदै गर्दाखेरि तपाईँले एउटा मात्रै भोट छ त्यही पनि बिक्रीमा भन्नुभयो, कारण चाहिँ?
ए हजुर, नै मेरो श्रीमतीको भोट छ, मेरो फ्यान फलोवरको भोट छ होइन। मलाई धेरै जसो साथीभाइहरूले मैले सोसल कन्ट्रिब्युसनहरू गर्दै आएको छु। 13 वर्षदेखि मैले दाङमा पहिलो जब सेन्टर हो मेरो रोजगार अफिस, 2 देखि 3 हजार मान्छेलाई मैले रोजगार लगाइदिएँ। मेरो 700 जना अभिकर्ता हुनुहुन्छ बिमामा, सूर्यज्योति लाइफमा, र सोसल टाइपले पहिल्यैदेखि काम गर्दै आउँथेँ र अहिले पछिल्लो चरणमा मैले घर जग्गाको बेचेपछि 25,000 भनेर चाहिँ सुरुवात गरेको छु। र मेरो खास भन्यो भने काम गर्नुपर्छ र काम गरिसकेपछि प्रकृतिले नै रिटर्न दिन्छ भनेर मैले हरेक कामलाई चाहिँ सोसल टाइपले गर्न खोजिरहेको हुन्छु र म अलिक फरक किसिमको मान्छे हो। र मेरो चाहना चाहिँ के थियो भने मैले एकदमै चाहिँ आम मान्छेलाई के भन्दैछु भने प्र्याक्टिकलमा जानुपर्छ। शिक्षा भनेको अहिलेको एजुकेसन करिकुलम भनेको प्र्याक्टिकलमा हुन्छ। हजुरहरूले पोलिटिकल साइन्स पढाइराख्नु भएको छ युनिभर्सिटीहरूमा, विभिन्न युनिभर्सिटीहरूमा पढाइराख्नु भएको छ। म चाहिँ अलिक फरक किसिमको मान्छे। मैले चाहिँ कस्तो भने जसरी तपाईँले पोलिटिकल साइन्स तपाईँको कलेजहरूमा युनिभर्सिटीमा पढाइराख्नु भएको थियो, त्यो पढेर मात्रै पोलिटिकल अथवा हामीले कुनै किसिमको सिद्धान्त पढेर मात्रै हुँदा प्र्याक्टिकल रूपमा चाहिँ यदि हामीले त्यसलाई चाहिँ तपाईँको स्थानीय तहमा र यदि तपाईँको चाहिँ संसदीय चुनावमा चाहिँ हामीले चाहिँ जब पोलिटिकल साइन्स पढेको विद्या स्टुडेन्टहरू चाहिँ यदि रियलमा उहाँले अब जस्तो स्थानीयमा 1500 र संसदीय चुनावमा कति 10,000 कति समथिङ कति छ, त्यो चाहिँ नोमिनेसन खर्च गरेर यदि स्थानीय तह र संसदीय चुनावमा उठ्नुहुन्छ र त्यो उठ्दै गर्दाखेरि प्र्याक्टिकल हुन्छ। यदि 100 जना स्टुडेन्ट उठ्नुभयो भने चाहिँ 80 जना लिडर भएर बस्नुहुन्छ। उहाँहरूको न्युरोन तपाईँको चाहिँ क्यापेसिटी, ब्रेनको क्यापेसिटी र सोसल मैले गर्नुपर्छ, कुनै सोसल कन्ट्रिब्युसन गर्नुपर्छ, समाजमा मेरो पनि दायित्व छ, यी यावत कुराहरू चाहिँ एउटा कन्फिडेन्स डेभलप हुन्छ। सो भएको कारणले गर्दा सबैले राम्रो काम गर्न सक्नुहुन्छ भन्ने हुन्न, तर 100मा 70-80% चाहिँ हुन्छ। र यदि प्र्याक्टिकल रूपमा यदि मेरो माग के छ भने यदि कलेजमा हजुरहरूले तपाईँ युनिभर्सिटीहरूमा नेपालभर चाहिँ तपाईँको पोलिटिकल साइन्स पढाउनुहुन्छ भने त्यो पोलिटिकल साइन्स पढ्ने स्टुडेन्टहरूले चाहिँ 100% तपाईँको चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ यदि जुन स्थानीय तहमा अथवा संसदीय चुनावमा चाहिँ उहाँले उम्मेदवारको रूपमा चाहिँ लिनुपर्छ। त्यो गर्दाखेरि उहाँलाई नाप्ने एउटा चाहिँ तपाईँको उहाँले गरेको चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ, समाजमा घुलमिल हुनुपर्छ। त्यो अहिलेको राजनीतिक जुन शास्त्र चाहिँ व्यवहारिक हुन जान्छ। त मैले नेपालमै म पहिलोपटक यो पोलिटिकल साइन्स यदि पढ्नु हामीले कलेजमा पढाइन्छ भने प्र्याक्टिकल रूपमा उहाँहरू स्थानीय चुनावमा अथवा संसदमा उठ्नुपर्छ भन्ने मेरो चाहिँ एउटा चाहिँ अन्तिम धारणा छ र मेरो माग छ।
यसको बारेमा त मलाई अलिक भन्न मन लाग्छ।
नेपालमा सायद मेरो पहिलो माग होला मेरो हिसाबले। Thank you.
Thank you, thank you. भन्नुहोस् त म्याम।
धन्यवाद, फेरि पुनः मलाई जोड्नुभयो। किनभने अहिलेको परिस्थिति र पहिलाको परिस्थिति जोड्नलाई म सकिनँ, किनभने पहिलाको मानिसहरूले कस्तो भने जुन एउटा वैज्ञानिक ढङ्गले जुन कामहरू जुनसुकै जबहरू गर्नुपर्ने योग्यता चाहिन्थ्यो नि, होइन?
हो हो, एकदम एकदम,
योग्यता चाहिँदाखेरि एससी पास गर्नुपर्ने, अनि फेरि +2 पास गर्नुपर्ने, डिग्री गर्नुपर्ने, कुनै जागिर खान पऱ्यो भने के अरे योग्यता चाहिने रे, होइन?
हजुर हजुर, हो हो,
अब अहिले चाहिँ नेता हुनको लागि एउटा साक्षर एउटा ल्याप्चे छाप भएको व्यक्ति चाहिँ वडाको कार्यकर्ता, वडाको जनप्रतिनिधि भएर आउनुभएको छ।
एकदम सही कुरा
अनि उहाँलाई एउटा विद्यालय अब्जर्भेसन गर्न जान पर्यो भने उहाँले त्यो विद्यालयमा बनाएको बच्चाहरूले बनाएको एउटा हुन्छ नि साइन्टिफिक के अरे चित्रहरू, कलाहरू, आफ्ना मेहनतहरू त्यो जाँच गर्ने उहाँको खुबी छैन।
हो। हजुर
त्यो खुबी नभएको व्यक्तिलाई जनप्रतिनिधिलाई नगरको उपमेयर मेयर भएका व्यक्तिले त्यो खुबी नभएको मान्छेले अन्डर एसएलसी भएको मान्छेले जनप्रतिनिधि भएर जानुभएको छ। जसरी गर्दा विद्यालयको अब्जर्भेसन हो कि कृषिको होस् कि जुनसुकै क्षेत्रको पनि अब्जर्भेसन गर्न जाँदाखेरि उहाँहरू विज्ञ हुनुहुन्न। त्यसैले गर्दा अब आउने सेसनमा, अब आउने 21औँ शताब्दीमा हामी चाहिँ मोडर्न युग भन्छौँ, तर मोडर्न युग आइसकेपछि अरू जबहरू जुनसुकै जागिरहरू खानको लागि जति योग्यता चाहिन्थ्यो, राजनीति गर्नको लागि योग्यता हुनैपर्छ। पोलिटिकल साइन्स पढेकै हुनुपर्छ र जुनसुकै विषयमा विज्ञता हासिल गरेर त्यो विज्ञता हासिल गरेको व्यक्तिले मात्रै के हो ठाउँको अब्जर्भेसन गर्न पाउनुपर्छ। नत्र भने हाम्रो नेपाल भनेको सधैँ पछाडि हो, अगाडि कहिले पनि हुन्न। अमेरिका जस्तो राष्ट्रमा जुनसुकै व्यक्तिहरूले के अरे आफ्नो विषयवस्तुमा दखल हासिल गर्नुभएको छ, त्यसैले मात्रै अब्जर्भेसन गरेर त्यो विषयवस्तुको फुलफिल गरेर त्यो राष्ट्रको विकास भएको छ। अमेरिका, जापान, थाइल्यान्ड, के अरे युरोपियन कन्ट्रीहरूको विकास भएको छ। तर नेपालमा चाहिँ के भयो भने नेता भनेको त पढ्न पर्दैन के, जस्तै उहाँहरूलाई चाहिँ पहुँच अनि पैसा, पावर, अनि उनीहरूलाई चाहिँ आफ्नो मान्छे भएपछि माथि गएर चाहिँ उहाँहरूले एउटा टिकट लिने र टिकट किन्नेदेखि लिएर अनि जनतालाई फेरि तल आएर पेरिफेरीमा के भने जनतालाई कसरी उहाँहरूले पैसाले किन्ने भएको हुनाले, पैसाले किनेर भोट समेत किन्ने भएको हुनाले यो नेपालको राज्य व्यवस्थामा एजुकेसन बिनाको चाहिँ एउटा जनप्रतिनिधि प्लस मन्त्री अथवा जुनसुकै सहमन्त्री अथवा जोसुकै पदमा भएको राजनीति गर्न पनि आवश्यक छैन भनेर चाहिँ मेरो महसुस छ।
हो, एकदम एकदम
जसले गर्दा म पढेर ठुलो भएको भनेर म सक्दिनँ, मसँग नि बिएड पढाइ छ, मैले अझै पढ्न पर्नेछ, म आफैलाई कन्फिडेन्ट गराउन पर्नेछ, म कुन विषयमा दखल गर्छु मैले त्यही ठाउँमा पाउनुपर्छ भन्ने मेरो चाहना हो। जसले गर्दाखेरि आज हाम्रो देशलाई अपाङ्ग बनाउने भनेका यही अपाङ्ग पढाइ नभएका नेताहरूले गरेको।
एकदम एकदम
अरू क्षेत्रमा सपाङ्ग बन्न सक्ला, तर नेताले जो पढेको छैन त्यो देशलाई कसरी चलाउन सक्छ भन्नुहोस् त? एउटा डक्टरले सुई लगाउनको लागि उहाँले पढेकै हुनुपर्छ, अनि उहाँले सुई लगाउन जान्नु भएन भने एउटा मान्छेको जीवन मरण जीवनलाई मार्न सफल हुनुहुन्छ अथवा मान्छेको जीवन कहाँ पुग्छ।
एकदम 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 सही।
तर देशलाई यही किसिमको एउटा ट्रिटमेन्ट गर्नको लागि एउटा नभएको हुनाले देश हाम्रो बिग्रल अवस्थामा गएको र जनताहरू सदैव गरिबीको रेखामुनि देखिएर बस्नु परेको छ र सधैँ जनताहरूले पछुतो मान्नु परेको छ र सधैँ यस्तो दिन नआओस् भन्ने मैले त्यही भनेको।
अब त्यस्तो दिन नआओस्। यसपालिको चुनावमा त्यही भन्न खोज्नु भएको त हो, यही भन्नु हो।
अझ मैले एउटा गाँस्न खोज्छु, कहिले पनि बाबुआमालाई हेला गर्ने काम नगरौँ। अहिले राष्ट्रमा त्यही भएको छ, तपाईँहरूले फेरि राजाको कुरा गर्नुभयो होला, तर जहिले जब तक अनुशासन हुन्न तब तक देश रहँदैन।
एकदम एकदम
तपाईँहरू राष्ट्रपति पार्टीको हो, मन्त्री पार्टीको हुने, न्यायालय पार्टीको हुने, तर राजा भएपछि कुनै पार्टीको हुँदैन। मैले राजालाई अगाडि ल्याउन चाहेको होइन, तर पनि जब राष्ट्रमा एउटा बाउको अवसान हुन्छ, बाउको के अरे आवश्यकता हुन्छ, तब त्यो राष्ट्रमा अत्यन्तै विडम्बना भएको छ।
एकदम।
हाम्रो घरमा पनि एउटा लिडर भएन भने हाम्रो घर चल्दैन। त्यस्तै हो देशमा यही भएको हो, राष्ट्रपति एमालेको हुने, राष्ट्रपति माओवादी।